अहिले नेपालमा सबैभन्दा धेरै खुसी भएको कलाकार तपाईँ हो भनेर सुनेको छु। आजको दिनबाट खासै त्यस्तो धेरै खुसी पनि छैन। एकैचोटि दुईवटा फिल्म मात्र चलिरहेको छ। दुईवटा छुट्टा छुट्टै भइदियो भने राम्रो जस्तो लाग्छ। त्यही पनि तर यस राम्रो सबैतिरको रिपोर्टहरू राम्रै आउँदाखेरि दाजु बहिनी दाजु अर्काको अभिनयको बारेमा मलाई राम्रो गर्छ जस्तो लागेन, तर एकदमै राम्रो काम गरेको छ।
तपाईँ के भन्नुहुन्छ? साथीहरूबाट रेस्पोन्स के पाइरहेको? मल्लिकाजी, अलिक ठुलो स्वरले भनिदिनु होला। आफूलाई ठुलो पर्दामा हेरिँदा के अनुभव गर्नुभयो? आज फर्स्ट डे फिल्म रिलिज भएको छ होइन? अब तपाईँको यात्रा, फिल्मको यात्रा कस्तो रहनेछ? आज रेस्पोन्स पाउनु भएको छ, एकदम राम्रो होइन? अब तपाईँको फिल्म यात्रा कसरी तय हुन्छ आगामी वर्ष 2076 सालमा? सलिमजी, के छ? लगातार सेकेन्ड फिल्म पनि तपाईँको एकदम पब्लिकले मन पराउनु भएको छ, के भन्न चाहनुहुन्छ, कसरी thanks दिनु चाहनुहुन्छ?
बिचमा बिचमा
बिचमा आएर बोल्नु।
भन्न चाहन्छु मैले दर्शकहरूलाई पनि, तपाईँहरूलाई पनि, एकदमै मन पऱ्यो। तर म क्वेसन सोध्न चाहन्छु, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन? सुनेन नि त।
हामीले बोलेको त माइकमा आउँदैन कि?
अलिकति ठुलो स्वरले बोल्यो भने सब माइकमा नै आउँछ नि त।
हामीलाई मन पर्यो।
सुनेन नि त। ल अब यतिको माया छ तपाईँहरूले पनि दिनुभयो, अझै पनि सपोर्ट गर्नुहुन्छ भनेर विश्वास छ मलाई होइन। जस मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फिल्म आएर हेर्नुभयो, यति राम्रो प्रतिक्रियाहरू दिनुभयो, एकदमै खुसी हुनुभयो। त्यो जुन चाहिँ म यो फिल्मले दर्शकहरूलाई एउटा इन्टरटेनमेन्ट फिल गराउँछु, जुन चाहिँ त्यो इच्छा जागेको थियो त्यो देखाउन पाएँ दर्शकहरूलाई, एकदम खुसी लाग्यो मलाई।
एउटा संयोग होइन, जस्तो एभेल हजुर टू तपाईँले गर्नुभयो, अनि थ्री रिलिज हुँदा आज तपाईँको अर्को फिल्म सँगै आएको छ होइन, त्यो संयोगलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब यो सहयोगलाई त अब के भन्नै सकिँदैन है। अहिलेको प्रड्युसरहरूको कुरा आयो होइन,
तपाईँको
केही बोल्नै सक्दैन कि हामी त अब कलाकार हो, कलाकारको काम भनेको कलाकारको अभिनय गर्ने हो। सो अब त्यही हो, अब दुवैको राम्रो होस् भन्छु म चाहिँ।
सलिमान बनियाको आगामी वर्षको यात्रा कस्तो रहनेछ? अब हामी नयाँ वर्ष प्रवेश गर्दैछौँ होइन, फिल्म एउटा मात्र आउँछ कि दुईवटा पनि आउँछ, के छ अलिकति भन्नु न आगामी वर्ष?
अझै पनि अब राम्रो स्क्रिप्टकारहरूलाई अभियसली होइन, तर म सकेसम्म पहिला एउटा नै गर्न खोज्छु, त्यो सबै सकेपछि कम्प्लिट भइसकेपछि दोस्रोतिर लाग्छु भनौँ न।
पाइपलाइनका प्रोजेक्टहरू पनि त थियो होला नि तपाईँको यो पाइपलाइनका प्रोजेक्टहरू, पाइपलाइन लाइनका प्रोजेक्टहरू अफर आएका थिए कि अफर आएको?
कस्तो प्रोजेक्ट? यो अफर आएको छ, अब राम्रो स्क्रिप्ट जसको आउँछ उसको हुन्छ।
कस्तो खालको स्क्रिप्ट चाहिँ राम्रो हो तपाईँको नजरमा? कस्तो स्क्रिप्ट चाहिँ राम्रो छ?
अब मैले एकदम दर्शकहरूलाई इन्टरटेन फिल गर्ने एउटा प्याकेज मुभी, जुन चाहिँ दर्शकहरूले सबै कुरा मन पराओस्, किनभने दर्शकहरूको सबैको मन एउटै हुँदैन। त्यो कारणले चाहिँ एउटै मनमा बनाउनलाई दर्शकहरूलाई सबै कुरा भएको फिल्म चाहिँ मलाई खेल्न मन लाग्छ।
तपाईँले को एक्टरको विषयमा अलिकति भनिदिनु होइन, सलोमजीको बारेमा त सबैलाई थाहा छ, तपाईँले रिभ्यू गर्नुपर्दा आज मल्लिकाजीको पर्फर्मेन्स।
मल्लिकाको एकदम राम्रो पर्फर्मेन्स छ, उसले एकदमै राम्रो गरेको छ। भन्दै मैले पहिला पनि इन्टरभ्यूमा भने उसले डेब्यू गरेको जस्तो देख्दैन, उसको एक्टिङ मलाई एकदम राम्रो लाग्यो। जुन चाहिँ उसले इमोसनल सिन्सहरू दिएको छ मलाई एकदमै रमाइलो, एकदमै इमोसनल भयो। म पनि जतिचोटि हेरे पनि मलाई त्यतिचोटि नै इमोसनल फिल भयो कि त्यो जुन चाहिँ उसले सुरुमा त्यति देखाएको थिएन, तर जब सुटिङ स्टार्ट भयो त्यो क्रममा उसले एकदमै राम्रो त्यहाँ सुटिङकै टाइममा होइन एकदमै राम्रो, अब आफूले हेर्दाखेरि नै उसको त्यो इमोसनल सिन्सहरू आफै नै एकदमै त्यो फिल भयो, डिप फिल भयो होइन। त्यहाँ जस्ट एकदमै राम्रो लाग्यो। डेब्यू भन्दा पनि मिल्दैन जस्तो लाग्छ मलाई।
प्लेयर राईमा दयाङ राई त
रियर ह्याङ राई भन्नु।
के भन्नुहुन्छ तपाईँ?
प्रश्नमा
दया दाई नै हो, रियर राई नै हो।
रियर ह्याङ राई
भनेपछि तपाईँहरूले ह्याङ थपिदिनु भएको छ, किन थपिदिनु भएको?
हामीले ह्याङ यो एक्चुअली भर्खर हाम्रो के बेलामा
रमाइलो रमाइलो
जिस्किँदा जिस्किँदैमा बनेको हो, जस रियर ह्याङ राई।
एटिट्युड पनि त्यस्तै छ नि।
ए चलाउँछु यो खतरा छ यो।
Thank you. All the best.
Thank you so much.
दुईटै फिल्मको सन्देश बेग्ला बेग्लै छ। यो फिल्ममा चाहिँ युथले चाह्यो भने के हुँदैन, युथलाई जुट गराउनको लागि चाहिँ यो फिल्मको कथावस्तु लिनुभएको रहेछ। अनि सलिम अनि मल्लिका अनि सबै साथीहरू उहाँहरूले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। सिन सिनेरी अनि आफ्नो देश जसले मिस गर्छ नि, अझै धेरै चाहिँ अब नेपालमा बसेर पनि हामी धेरै ठाउँ डुलिरहेको हुँदैनौँ। अनि विदेशमा पनि, विदेशबाट झन् विदेशबाट सबैजनाले कस्तो धेरै मिस गरिरहनु हुन्छ नि नेपाल। यो फिल्म हेरेपछि चाहिँ एकदमै मजा आउँछ उहाँहरूलाई र एकदमै राम्रो छ। अनि हाम्रो जेनित बौद्धले पनि राम्रो काम गर्नुभएको छ, राजाराम दाईको राम्रो छ, सबैको राम्रो छ।
पैसा वसुल छ कि छैन यो सिनेमा?
पैसा असुल हेर्नुन्जेलसम्म मजा आउँछ फिल्म। अब पैसा असुल चाहिँ केलाई भन्ने मैले।
त्यस्तै त्यस्तै भइरहेको छ।
के लाग्यो अब नढाँटिकन
नढाँटिकन भन्नुपर्दाखेरि अत्यन्तै राम्रो छ यो यात्रा। हाम्रो अभियानसँग पनि जोडिएको चलचित्रभन्दा केही फरक नपर्ला। एउटा सामाजिक मामला पनि यात्रा टिमको तर्फबाट चाहिँ सहयोग भएको छ। त्यो एउटा पाटो छुट्टै भयो, तर चलचित्रको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ राम्रो छ। तपस्याको भूमिका गर्ने बहिनीले असाध्यै राम्रो अभिनय गर्नुभएको छ। सलिम भाइ लगायत जति पनि यसमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ सबैको अभिनय उत्कृष्ट छ, राम्रो छ, एकदम सस्पेन्स छ।
जति पनि न्यू कमर्सहरू आउनुभएको छ उहाँहरू राम्रो भएर आउनु भएको छ। एकदमै पहिले काम काम लिएर आउनु भएको छ। अनि एकचोटि पुरानो गानाहरू हामीले धेरै सुन्नु पाउँछौँ।
जस्तो तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ होइन, सम्भवतः कतै कतै डाइरेक्टर पनि नयाँ हुन सक्ने भन्ने आइरहेको छ कुराहरू, के छ नयाँ डाइरेक्टर हुनुहुन्छ, लिन सक्ने सम्भावना के छ?
अब अहिले नै हामीले यो सोचिसकेका छैनौँ।
हेर्दा हेर्दा त्यो सोच्न सकिन्छ होला नि, ए हुन सक्छ है हामीलाई पनि भनेर।
अब हेरौँ, अब भोलिका दिनमा अब जे पनि हुनसक्छ।
जे होस्, चैत्र 30 गते भोलि शनिबारको दिन मातृभूमि क्लबको लागि सबैजनालाई निम्तो गर्न चाहन्छौँ। गौतमपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ
भोलि ठिक 10 बजे
ठिक 10 बजे कीर्तिपुर खेल मैदानमा कलाकारहरू बिच पनि भिडन्त हुँदैछ, टिम ए र टिम बी गरेर। यो चाहिँ मैत्रीपूर्ण भिडन्त हुन्छ।
म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरूलाई फिल्म कस्तो लाग्यो होइन? किन भन्दाखेरि तपाईँहरू बडा जजमेन्ट राम्रो गर्नुहुन्छ। मलाई सिनेमा अब भन्नुपर्दा सिनेमा जस्तो लाग्यो।
फरक के पाउनुभयो तपाईँले दुवै सिनेमा हेर्दा?
फरक चाहिँ मलाई नवीनको ड्रेसअप फरक लाग्यो, अलिक बेग्ला किसिमको ड्रेस रहेछ। मैले सोधेँ पनि यो लुगा यस्तो लुगा कहाँ पाउँछ भनेर, मलाई पनि रहर लाएर आयो, त्यस्तो लाएर हिँड्दा म कस्तो देखिन्छु भनेर। फरक चाहिँ त्यही पाएँ। बेसिकली यो जनरको फिल्म सबै मान्छेलाई बनाएको हो, सो यसलाई पनि इन्टरटेन गर्ने दर्शकहरू हुन्छ। So I wish all the best. Thank you very much. Thank you.
Thank you.
Thank you.